होइन, यस्ता फसिरहने हुन् कि
प्रश्न, जस्तो केही हप्ता अगाडि रवि लामिछाने र दीपक बोहराको झगडा भनेर त्यही नेपाल आज मिडियाले निकालेको थियो त्यो न्युज। निकालेपछि रवि लामिछाने प्रश्न गर्नु खोज्दाखेरि क्लेरिफाईको लागि फोन गर्दाखेरि
फसाउने हो कि फसाउने त्यो जम्मै षड्यन्त्र हो, यो जम्मै षड्यन्त्र।
यो के हो मलाई थाहा छैन।
यो अरू कसैको होइन, कोही विदेशी बिकाएको छैन, कोही नेपाली बिकाएको छैन, यो सबै षड्यन्त्र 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 सबै कुरो यो जाल हो कि एउटा हामी माछा मार्छौँ नि, माछा मार्दा एउटा जाल हाल्छौँ नि, त्यो जाल हालेको तरिकाले जाल हालिरहेको छ कि अरू केही पनि होइन।
आजको दुर्घटना छ, त्यो एउटा षड्यन्त्रपूर्वक किन तपाईँ पत्रकार हुनुहुन्छ नि, तपाईँलाई कसैले के गर्न लाग्नु भयो भने तपाईँको साथीलाई पहिला म्यासेज पठाउनुहुन्छ तपाईँले आत्महत्या गर्नुहुन्न, तपाईँले हो कि होइन भन्नुहोस्।
नेपाली जनतालाई रवि दाईलाई फसाउनु, हेर्नुहोस् रविले चाहिँ कहाँ कहाँ काम गर्यो भने यो सरकारले, यो राज्यले गर्न नसकेको कामहरू उहाँले गर्नुभएको छ।
तपाईँलाई यो छुट्टा छ छैन, यो आत्महत्या होइन, तपाईँलाई यहाँदेखि चितवनसम्म पुग्दैन एउटा आत्महत्या गर्नको लागि व्यक्ति।
के यो राज्यले तपाईँको हत्याराहरू पक्रिनु भएको छ?
अनि अर्को कुरो चितवन
विदेशमा गएर तपाईँको नारीहरू तपाईँको के अरे बेचेका छन्, त्यति बेला यो राज्यले फिर्ता ल्याएको छ? कहाँ फिर्ता ल्याएको छ? होइन, कमसे कम त्यसलाई फिर्ता ल्याउनु यो राज्यले सकेको छ।
रवि लामिछाने एउटा देशको नेपालको धेरै लाखौँ लाख जनताको धुकधुकी भएको छ।
यो राज्य त हेर्नुहोस्, यो पौडीमा क्या विदेशीको इसारामा बिक्ने, पैसामा बिक्ने गरेर बिकिरहेको थियो। रवि दाई विदेशमा बसेका मान्छेहरू उतार्नु भएको छ, नेपालमा हत्या हुन्छ भ्रष्टाचारको विरुद्धमा उहाँ बोल्नु भएको छ।
भ्रष्टाचारी, बलात्कारी, अन्याय, देशद्रोही, यिनीहरूको आँखाको कसिमर बनेको छ रवि लामिछाने।
अनि उहाँलाई फसाउनुको लागि विभिन्न बहाना बनाएर अनि उहाँलाई फसाइदिने, अनि फसाएपछि उहाँलाई नष्ट गर्ने आज मात्र होइन, उहाँलाई के अरे रवि दाईलाई फसाउन होइन, रवि दाईलाई मार्नको लागि यो राज्यले धेरै अगाडिदेखि यिनीहरूले प्रयास गरेको जस्तो लाग्छ मलाई अनुमानमा।
रवि लामिछानेलाई पाहा लगाउनको लागि यो गरेको षड्यन्त्र हो। यो 100% हो, 100% हो भन्छु म।
यो त के छ भने यो सरकार तपाईँको सरकारले चलाएको छ भने पार्टीले सरकार चलाएको छैन क्या।
आज मात्र होइन, यो राजा रवि दाई जुन दिन त्यो च्यानल चलाउनु पनि उहाँलाई मार्न सिधै मार्न त मिलेन, किनकि देश उत्रिन्छ नि। हिजो र तपाईँको राजा तपाईँको राजद्रोह हत्याकाण्ड गरे त्यतिखेर गणतन्त्र ल्याउने यिनीहरूले खोजिरहेको थियो, तर जनता जसरी टाउको फुटेर सडकमा आइ सकेनन् नि, त्यसै गरी रविलाई पनि मारेपछि जनता फेरि आउलान् भन्ने उनीहरूलाई डर थियो कि, त्यो डरले गर्दा यिनीहरूले सकेनन्, ल्याउन सकेनन्, गर्न सकेनन्। तर उहाँलाई फसाउने त जाल हाल्न पाइयो नि त, जाल लगाएर हालेर माछा मारेपछि सकियो नि, त्यो यिनीहरूले गरे। तर अब थाहा भइसक्यो जनतालाई कहाँ लगाएर मारेको हुन् या मारेको होइन। हामी यो अघि धेरै अगाडि दिन्छौँ, किनभने यो पनि अब एक दुई दिनमा यिनीहरूको यो विस्तृत रूपमा यिनीहरूको छामी हुनु जरुरी छ, छामी हुनु जरुरी छ।
रिपोर्ट के आउँछ?
यस्ता कुरा गर्ने हो भने त हेर्नुहोस्, 17,000 तपाईँको एउटा लिखितमा छ, तर 50,000 मान्छे मारेर देश चलाउने यो हत्याराहरूको त यिनीहरू कुरै नगरौँ। यिनीहरूले यो देश विकास गर्नै सक्दैनन्, काहीँ पनि विकासको त ल्याउनै सक्दैनन् के।
यसको त विश्वासै छैन नि भनेको।
आज हेर्नु न, आज एउटा पत्रकारलाई मारेका छन्, हिजो अस्ति तपाईँको देशमा उ गरे यस्ता केस त कोही हुन्छन्। नन्दप्रसाद अधिकारी केस तपाईँहरूले कहाँ पाउनुभयो, अहिलेसम्म ल्याएको छ? नन्दप्रसाद अधिकारी तपाईँको चाहिँ उहाँ के अरे हस्पिटलमा तपाईँको चाहिँ के अरे न्यायको लागि आफ्नो छोराको लागि लड्दा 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 उनको ज्यान गयो। त्यही हो, कहाँ छ मानव अधिकार?
धमिरा लगाएर गयो, धमिरा
मानव अधिकार नेपालमा छैन, हेर्नुहोस् छैन।
छैन, सबै पैसाले बिक्यो भने पैसा
म तपाईँलाई ठोक्का दिन्छु, नेपालमा मानव अधिकार छँदै छैन र छैन पनि। म यो पैसामा बिक्ने यो जम्मै त्यही हो नि।
बिटो
यो तपाईँको यो मानव अधिकार पनि त्यही हो, यो ऊ पनि त्यही हो। आज एउटा जनता मार्यो, भोलि अर्को मान्यो। निर्मला के अरे बलात्कारीमा न उसको न्याय पाए न कसैले गाए।
टेलिभिजनको कुरा छ, राजु बिचरा राजु थापालाई कसलाई चाहिँ ऊ सोध्या बेला उसले बाहिर पाइँदैन।
तपाईँको हेर्नुहोस् त ल, अरू कुरा मलाई थाहा छैन होइन। तपाईँको चाहिँ यो के अरे एउटा मान्छे मर्छ, त्यो छामी समिति गठन हुन्छ, अनि छामी समिति गठन के थाहा छ, त्यसको हाकिम परिवर्तन हुन्छ, जिल्ला गाडी चढ्छ, त्यो गाडी परिवर्तन हुन्छ। तर यहाँ मान्छे त्यो खारेज हुन्छ कहिल्यै, किनभने त्यो खानको लागि पल्केको छ क्या, पल्केको छ। त्यो कारणले गर्दाखेरि सब पल्केका मान्छेहरू, पैसाको लागि बिकेका मान्छेहरू, यहाँ हेर्नुहोस् त, 2 कौडी एउटा जुत्ता किन्न नसक्ने मान्छेहरू, 2 कौडी जुत्ता किन्न नसक्ने मान्छेहरू आज तपाईँको देशको बागडोर हाँकिने भनेर त गए, तर चिल्लो गाडी चले। त्यो तपाईँहरूलाई हाँके। देश हेर्नु त, हिजो तपाईँको 43,000 नेपाली विदेशीले नेपाललाई पालेको देश यो। कल कारखाना कसले चलाउँछ हजुर? कल कारखाना कसले चलाउँछ? हामी जस्ता गरिबीले कल कारखाना चलाउँछौँ, धनीले चलाउँछ, गरिबीले चलाउँछ। तपाईँ आफै मूल्याङ्कन गर्नुहोस् त, तपाईँको 46 सालभन्दा अगाडि तपाईँको कल कारखाना 143वटा कल कारखाना कहाँ गयो हजुर अहिले? नेपाल धनी
इमान्दार हुनुहुन्छ, उहाँले केही गर्न खोज्नुभयो, केही आफू अलग्गिएर जानुभयो होइन, त्यो आफ्नो ठाउँमा छ होइन। तर अहिले रवि लामिछाने टार्गेट बनाउनुको चाहिँ यो षड्यन्त्र हो भन्नु भयो त्यो 100% यो कुरा षड्यन्त्र।
होइन, यस्तो के तपाईँको आरोपित गर्नु भनेको त अपराधी बनाउनु त होइन नि त, हो एउटा कुरो हो।
हजुर, यो
उहाँलाई आरोप मात्रै लगाइया हो, जबकि त्यो मृत्यु भएको मान्छेले आरोप लगायो, त्यसैको छानबिन गर्न चाहिँ उहाँ भन न।
छानबिन, तपाईँ सुन्नु, छानबिन गर्नलाई 5-5 दिन लाग्छ प्रहरी प्रशासनमा। अनि हिजोको भिडियो के भनिएको थियो भनेदेखि हामीले सुरक्षित राखेका छौँ भिडियो भनिएको थियो। आज मिडिया मार्फत कसरी आयो त? सबैभन्दा पहिला त्यो त जनतामा गएर देखाउने कुरा हो नि त। प्रहरी प्रशासनले हो कि होइन? जिम्मेवारी पुरा गरेको छ प्रहरी प्रशासनले। अब प्रहरी प्रशासनले म के भन्नु छु तपाईँको मिडिया मार्फत, अब प्रहरी प्रशासनले गुमेको विश्वास जनतामा।
जति विश्वास हुन्थ्यो नि प्रहरी प्रशासनमा, यो राजाको पालामा जति प्रहरी प्रशासनमा जनताले विश्वास गर्थे नि, अहिले त्यो विश्वास छैन। 25% घटेर 100मा 25% विश्वास छ। त्यो विश्वासलाई 100मा 100मा पुर्याउनु छ भने यो पुरसाइनीको हत्या कसले गरेको हो होइन, त्यो हत्यारालाई सार्वजनिक गरेर रवि लामिछाने निर्दोष छ भन्ने कुरो पुलिस प्रशासनलाई पनि प्रमाणित छ। यो फसाउने एउटा जाल खेल हो। यो तपाईँलाई थाहा छ, यति ठुल्ठुला पत्रकारहरू पाखा लगाइए, रामप्रसाद खनाल जस्तो व्यक्ति पनि पाखा लागेका हुन्, प्रेम बानिया जस्तो व्यक्ति पनि पाखा लागेका हुन्। योभन्दा अगाडि पनि एउटा पत्रकारलाई कुटेर मारिएको हो कि होइन? तपाईँहरू सुरक्षित हुनुहुन्न। आज तपाईँहरूको फिकर लाग्छ मलाई, हो कि होइन भन्नु? तपाईँहरूको फिकर लाग्छ मलाई। तपाईँहरू कुना काप्चा लुकेर चाहिँ एउटा भिडियो खिच्नुपर्ने हुन्छ रिपोर्टको लागि, तर तपाईँहरूको भविष्य, तपाईँहरूको चिन्ता मलाई धेरै छ भाइ, कसम मलाई। म एउटा नेपाली मान्छे हुँ, एउटा नेपाली दिदीबहिनी पनि हुँ। हिजो रवि लामिछानेले हजारौँ चेलीका आँसु पुसेका छन्, त्यो चेलीले भोलि नाङ्गो खुकुरी बोकेर सर्वोच्च अदालत पुग्न सक्छ। यो नहोला भन्ने छैन। यो पुलिस, तपाईँको पुलिस प्रशासनले सक्दैन भोलि त्यति बेला आइमै उत्रियो भने के यो नउत्रेला भन्ने छैन। म आजलाई यति नै भन्न चाहन्छु। धन्यवाद।
समय दिनुभयो, धन्यवाद।
पशुलाई घाँस हालिदिनुहोस् होइन, घाँस खाइसक्छ फेरि न्याय गर्छ।
नेताले
हो के?
राजा आउँदा देश बन्छ अब।
म एउटा कुरा तपाईँलाई भन्छु है, के भन्छु भने नि, नेपालमा राजा हुँदाखेरि कमसेकम हामीले न्याय पाएका थियौँ। हामी एक अर्को एक ठाउँबाट अर्को ठाउँ जाँदाखेरि कमसेकम हाम्रो छातीमा तपाईँको सुरक्षा हुन्थ्यो, जाँच हुन्थ्यो, ऊ यहाँबाट उता खेर्दै जाँच हुन्थ्यो। कमसेकम मलाई के लाग्छ भने नि, आज जनता यहाँबाट उता जाँदा कमसेकम ढुक्क पर्छ भाइ। आज तपाईँ हामी सुरक्षित छ, तपाईँ लेडिज हो होइन, तपाईँ सुरक्षित महसुस तपाईँले गर्नु पाउनु भएको छ?
महसुस त छैन मलाई त, म आफै लेडिज भएर नि छैन त निर्मला।
यहाँ बोल्न पाएका थिएनन्, कसले बोल्न पाएको थिएन, कहाँबाट लुकिएको छ हजुर?
राणा शासनमा राणाको बारेमा बोल्न पाउनु भएको थियो कि नै?
यहाँ म एउटा कुरा भन्छु तपाईँलाई,
अहिले जसरी नेताको बारेमा बोल्नुहुन्छ।
म सब प्रश्न पालो पालो गरौँ है। यहाँ के हुन्छ भने नि।